नेपाली कांग्रेसले गठन गरेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन अध्ययन समितिले प्रतिवेदन बुझाएको छ। समितिले गरेको अध्ययनमा कार्की आयोगको प्रतिवेदन बाध्यकारी नभएको निचोड निकालिएको छ। बुधबार अध्ययन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता यदुनाथ खनालले प्रतिवेदन बुझाएका हुन्। समितिले तयार पारेको प्रतिवेदन बुधबार कांग्रेसलाई बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले आयोगको प्रतिवेदन बाध्यकारी नभई कार्यकारी प्रकृतिको हुने र प्रतिवेदनको आधारमा स्वतः मुद्दा चलाउने अधिकार नहुने बताए। समष्टिगत रूपमा यो प्रतिवेदनलाई नेपाली कांग्रेसले कसरी हेर्ने, कांग्रेसका सांसदहरूले यसलाई कसरी ग्रहण गर्ने, संसदमा के कुरा उठाउने लगायतका कुराहरू हामीले उल्लेख गरेका छौं। उनले भने, आयोगका सन्दर्भका सर्वोच्च अदालतबाट यसअघि चारवटा मुद्दाहरू फैसला भएका छन्। आयोगका प्रतिवेदन बाध्यकारी होइन, यो कार्यकारी आदेश हो। यसले मुद्दा चलाउन सक्छ कि सक्दैन भन्नेमा सक्दैन भनेर सर्वोच्चले व्याख्या गरिसकेको छ। आयोग सम्बन्धी विषयमा सर्वोच्च अदालतबाट यसअघि 2052, 2062, 2064 र 2082 सालमा भएका चारवटा फैसलाहरू भएको बताए। ती फैसलाका अनुसार यस्ता आयोगका प्रतिवेदन बाध्यकारी नभई कार्यकारी प्रकृतिका हुने र तिनले स्वतः मुद्दा चलाउने अधिकार नहुने कुरा समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको उनको भनाइ छ। चारवटा मुद्दाको पनि हामीले रिफर गरेर यहाँ मुद्दाको टिपोट सहित नेपाली कांग्रेसलाई हामीले 52 पेजको प्रतिवेदन बुझाएका छौँ। यसलाई कांग्रेसले अध्ययन गरेर कति स्वीकार गर्ने उसको कुरा हो, तर हाम्रो प्रतिवेदन स्वीकार गर्ने निर्णय गर्छ भन्नेमा हामी आशावादी छौँ, उनले भने। समितिले सर्वोच्चका फैसला र नजिरहरूलाई आधार बनाएर टिपोटसहित विस्तृत अध्ययन प्रतिवेदन कांग्रेसलाई बुझाएको छ। खनालका अनुसार समितिले 52 पृष्ठ लामो प्रतिवेदन बुझाएको हो। जेएनजी आन्दोलन अन्तर्गत भदौ 23 र 24 गते भएका घटनामध्ये कार्की आयोगले 23 गतेको घटनालाई मात्रै अत्यधिक प्राथमिकता दिएको पाइएको उनले बताए। भदौ 24 गतेको घटनाक्रमलाई भने समय अभावको कारण देखाएर नजरअन्दाज गरिएको छ। हामीले बुझाएको प्रतिवेदनमा समष्टिगत रूपमा जेएनजी आन्दोलन अथवा भदौ 23 र 24 गतेको घटनामा भदौ 23लाई बढी उल्लेख गरिएको छ, तर 24को घटनाक्रमलाई नजरअन्दाज गरिएको छ। त्यसलाई कम आकलन गरियो। यसको कारण के हो भन्ने विषय पनि हामीले खोतल्ने प्रयास गरेका छौँ, उनले भने। भदौ 24 गतेको घटनालाई किन नजरअन्दाज गरियो भन्ने विषयमा कारण खोज्ने प्रयास पनि गरिएको उनले बताए। उनका अनुसार कार्की आयोगले भने समय अभावका कारण विस्तृत अध्ययन गर्न नसकिएको दावी गरेको छ, तर आयोगले पटक पटक म्याद थप पाएको र अन्ततः समय बाँकी हुँदाहुँदै प्रतिवेदन बुझाएको उनको भनाइ थियो। यद्यपि गौरी बहादुर कार्की आयोगले के भनिरहेको छ भने समय अभाव भनिराखेको छ, म्याद थप्दै थप्दै गएको हो। म्याद थप्दै जाँदा पनि अझ केही दिन समय हुँदै आयोगले प्रतिवेदन बुझाएको छ, उनले भने। समय अभाव भनेर त्यो आयोग पन्छिनु पर्ने अवस्था थिएन। कांग्रेसले गौरी बहादुर कार्कीको संयोजकत्वमा गठन गरेको आयोगको प्रतिवेदनमाथि अध्ययन र समीक्षा गर्न वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा विज्ञहरू सम्मिलित एक अध्ययन समिति गठन गरेको थियो। समितिले तयार पारेको 45 पेजको प्रतिवेदन बुधबार पार्टीलाई बुझाएको हो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले प्रतिवेदनको विस्तृत अध्ययनपछि पार्टीले औपचारिक धारणा सार्वजनिक गर्ने जानकारी दिए। कांग्रेसको प्रतिवेदनमा कार्की आयोगले भदौ 23 र 24 गतेका घटनाको छानबिन गर्ने मूल म्यान्डेट प्राप्त गरेको भए पनि प्रतिवेदनमा तीन प्रमुख समस्या देखिएको उल्लेख गरेको छ। कार्यदेशभन्दा बाहिर गई व्यापक राजनीतिक तथा संरचनागत विषयहरूमा प्रवेश गरेको देखिन्छ, खनाल नेतृत्वको प्रतिवेदनको निष्कर्षमा भनिएको छ। त्यस्तै कार्की आयोगको प्रतिवेदन भदौ 23मा धेरै केन्द्रित भए पनि भदौ 24को घटनाबारे उचित विश्लेषण नभएको तथा जाँचबुझ आयोग ऐन 2026को दफा 4को 2 बमोजिम जाँचबुझको काम सम्पन्न गरी राय सहितको प्रतिवेदन पेश गर्नुपर्नेमा काम पूरा नगरी अधुरो प्रतिवेदन कार्यान्वयन योग्य नदेखिएको कांग्रेसको प्रतिवेदनमा उल्लेख छ। गम्भीर मानवीय तथा भौतिक क्षति भएको घटनामा पर्याप्त तथ्यगत गहिराईको अभाव, यसका अतिरिक्त प्रतिवेदनप्रति उठेका पूर्वाग्रह सम्बन्धी टिप्पणीहरूले यसको विश्वसनीयतामा समेत प्रश्न उठाएको देखिन्छ। कांग्रेस उच्च स्रोतले प्रतिवेदन उद्धृत गर्दै भन्यो, भदौ 23 र 24को घटना सम्बन्धमा छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापाको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनमा गौरी बहादुर कार्की आयोगले दिएको भन्दा फरक तथ्य सहितको विस्तृत प्रतिवेदन बुझाएको भन्ने विभिन्न पत्रपत्रिकामा समाचार आएबाट गौरी बहादुर कार्की आयोगको प्रतिवेदनको समग्र सत्यतामा प्रशस्त शंका उब्जिएको छ। भदौ 23 र 24 गतेको जेएनजी समूहको नाममा भएको आन्दोलनबारे जाँचबुझ गर्न गठन गरिएको गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन संघीय संसद सचिवालयमा पुगेको छ। आयोगले 24 फागुन 2082मा प्रतिवेदन सरकारलाई बुझाएको थियो। तत्कालीन सरकारले सार्वजनिक गर्ने निर्णय गरेको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई फौजदारी कसुरमा कारवाही सिफारिस गरेको थियो। उक्त प्रतिवेदन संसद सचिवालयको पुस्तकालयमा रहनेछ। गत भदौ 23 र 24 गते जेएनजी आन्दोलन भएको थियो। जेएनजी आन्दोलनमा भएका घटना र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न सरकारले कार्कीको नेतृत्वमा 5 असोज 2082मा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व एआईजी विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर भण्डारी थिए।